सरकारले राष्ट्रिय सभामा पेश गरेको सामाजिक सञ्जाल विधेयकले यति बेला सामाजिक सञ्जाल प्रयोगकर्ता मात्रै होइन, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका पक्षधरहरू समेत त्रसित बनेका छन्। यो विधेयकले राजनीतिमा समेत तरंग उत्पन्न भइरहेको छ। बिहिबारको प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्ष दलका नेता पुष्पकमल दाहाल सहित विभिन्न दलका सांसदहरूले विधेयकमा राखिएका विषयहरूमा कडा आपत्ति जनाएका छन्। प्रचण्डले बिहिबारको संसदमा व्यक्त गरेको अभिव्यक्तिलाई नै सत्तारूढ दल नेकपा एमालेका महासचिव शंकर पोखरेलले राजनीतिक हतियार बनाएका छन्। उनले प्रचण्डको बारम्बार बोली फेर्ने प्रवृत्ति यसपटक पनि देखिएको बताएका छन्। प्रचण्डले संसदमा बोलेको विषयलाई लिएर पोखरेलले उनको सत्तामा रहँदा एउटा र बाहिर हुँदा अर्को बोल्ने प्रवृत्ति यसपटक पनि देखिएको उल्लेख गरेका छन्। सामाजिक सञ्जाल नियमनको आवश्यकता बोध गरेर वर्तमान सरकारले संसदमा दर्ता गरेको विधेयकका सन्दर्भमा नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले आजको प्रतिनिधि सभाको बैठकमा दिएको अभिव्यक्ति सुन्दा 6 महिना पहिले प्रधानमन्त्री रहेका पुष्पकमल दाहाल प्रचण्ड र अहिले विपक्षी दलको नेता रहेका प्रचण्ड एउटै हुन् कि फरक हुन् भन्ने गम्भीर आशंका उत्पन्न गराएको छ। सामाजिक सञ्जाल फेसबुकमा पोखरेलले लेखेका छन्, विगतमा आफू प्रधानमन्त्री भएका बेलामा दुरुपयोग भयो भनेर टिकटक नै बन्द गर्ने निर्णय गरेका प्रचण्डले टिकटक खोल्न अनुमति दिने सरकारलाई अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्न खोजेको आरोप लगाउनु दिउँसै रात पार्नु जस्तै भएको उनले प्रतिक्रिया जनाएका छन्। सोसल मिडियाको दुरुपयोग भयो भनेर सोसल मिडिया प्लेटफर्म नै बन्द गर्दा अभिव्यक्ति स्वतन्त्रताको रक्षा हुने अनि त्यसलाई सञ्चालन गर्न दिएर नियमन गर्न खोज्दा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुने हुन्छ र अवश्य हुँदैन, पोखरेलको धारणा छ। आफ्नै मान्यताका विपरीत प्रचण्डले सामाजिक सञ्जाल नियमन सम्बन्धी संसदमा दर्ता भएको विचाराधीन विधेयकका सन्दर्भमा दिएको असन्तुलित र विरोधाभासी अभिव्यक्तिको अन्तर्य के होला भन्दै उनले प्रश्न समेत गरेका छन्। सत्ता गुमाउँदाको छटपटी मात्रै कि अरू केही, उनको प्रश्न रहेको छ। बिहिबारको संसद बैठकमा प्रचण्डले विधेयकप्रति कडा आपत्ति जनाएका छन्। संसदमा विशेष सम्बोधन गर्दै प्रचण्डले वैधानिक रूपमा नै सामाजिक सञ्जालमा नियन्त्रण गर्न लागेको भन्दै नियमनका नाममा नागरिकका संविधान प्रदत्त अधिकार कुण्ठित गर्न लागि उनले बताए। उनले प्रश्न गरे, तपाईहरू मालिक र जनता दास हुन्। उनले यसले नागरिकलाई पाइलै पछि जेल र जरिवानाको तरवार झुन्ड्याइएको पनि बताएका छन्। अहिले बोलेकै भरमा जिल्ला घुमाइरहेको सरकारले विधेयक जारी भएपछि के गर्ला गम्भीर भन्ने प्रश्न खडा भएको समेत उनले बताए। उनले विधेयक बारेमा नेपाली कांग्रेसको आधिकारिक धारणा माग गरेका छन्। उनले प्रधानमन्त्रीलाई जस्तै कांग्रेसलाई पनि प्रश्न मुक्त नेपाल चाहिएको भन्दै प्रश्न गरेका छन्। उनले सरकार सामाजिक सञ्जालबाट डराएको समेत बताएका छन्।